प्रत्येक व्यक्ति आफ्नो नेवाराको बोटमा, आफ्नो दाख मुनि बोट मुनि सुरक्षित हुनेछ भनेको छ। हेर्नुहोस् त, यो दिन आउनेछ जुन दिन चाहिँ हामी हाम्रा घरका ढोकाहरूमा चुकुल लाउनु पर्ने छैन। हाम्रा दिदीबहिनीहरू रातको 12 बजेसम्म, 1 बजेसम्म, 2 बजेसम्म बाहिर जानेछन्, खेल्नेछन्, हिँड्नेछन्, चौरमा हिँड्नेछन्, पसल जानेछन्, बजार जानेछन्। त्यो दिन आउला संसारमा? संसारमा गाह्रो छ। तर ती दिनहरूमा परमेश्वरले भन्नुभएको दिनमा परमेश्वरको राज्यमा त्यो के छ? सम्भव छ। र त्यो कहिले हुन्छ? त्यो हुँदैछ प्रियहरू। अनि त्यो कहाँबाट हुन्छ? त्यो तपाईँ र मबाट हुन्छ। त्यो कोबाट हुन्छ? त्यो तपाईँ र मबाट परमेश्वर गर्न चाहनुहुन्छ। त्यसको लागि चाहिँ तपाईँ र म तयार हुन आवश्यक छ। हामीले हाम्रै स्वार्थलाई र हामीले हाम्रै अज्ञानलाई मात्रै कारण बनाएर राख्छौँ भने त्यो सम्भव छैन प्रियहरू। तर यदि हामी परमेश्वरलाई पछ्याउँछौँ, परमेश्वरसँग हामी क्षमा मागेर परमेश्वरको अगाडि जान्छौँ भने परमेश्वर फेरि तपाईँ र मलाई त्यो जाति बनाउन चाहन्छ जसद्वारा मान्छेले पूर्ण शान्ति चाहिँ के गर्नेछ, को अनुभव गर्नेछ। हेर्नुहोस् है, त्यो समय अनुभव गर्नेछ। चोर र पुलिस सँगै बसेर के खानेछन्? एक ठाउँमा बसेर कफी खानेछन्। त्यो दिन आउला? तपाईँहरूलाई हामीलाई लाग्ला त्यस्तो आउनेछ भनेको छ यहाँ। अस्पतालमा गर्भपतन गराउनलाई कोही पनि आउनुपर्ने छैन त्यो दिन। प्रियहरू, बाबाआमाहरू छोरा जन्मे पनि छोरी जन्मे पनि के गर्नेछन्? खुसी हुनेछन्। त्यो दिन हामीलाई रोग लाग्ने छैन। अनि त्यो दिनको हामी कल्पना गरौँ, परमेश्वर त्यो दिन चाहनुहुन्छ अनि त्यो हामीबाट बनेको चाहनुहुन्छ। हाम्रो मण्डलीलाई त्यो रूपमा परमेश्वर बढाउन चाहनुहुन्छ। अनि मिकाको भविष्यवाणी आज तपाईँ र मेरो लागि पनि छ। त्यसको लागि हामी तयार छौँ? तयार छौँ कि छैनौँ होला? त्यो तयार हुनको लागि चाहिँ तपाईँले मैले धेरै कुराहरू छोड्नुपर्ने हुन्छ। हाम्रा लोभहरू छोड्नु पर्ने हुन्छ, हाम्रा यो लोभी पापी विचारहरू हामीले छोड्नुपर्ने हुन्छ, हाम्रो अहमता हामीले छोड्नुपर्ने हुन्छ, हाम्रो ज्ञान हामीले छोड्नुपर्ने हुन्छ, सबै कुरा हामीले छोड्नुपर्ने हुन्छ। कम्प्लिट रूपमा हामी के हुनुपर्ने हुन्छ? नयाँ मान्छे हुनुपर्ने हुन्छ। त्यसको लागि हामी तयार छौँ? छौँ कि छैनौँ होला? नत्र भने सानोमा हामीले एउटा कथा पढ्थ्यौँ, टोपी लाए पनि नलाए पनि म जुजुमान, है, छाता ओढे पनि नओढे पनि म जुजुमान। हामीले त्यसो भयौँ भने चाहिँ हामीबाट परमेश्वरले साँच्चीको शान्ति र साँच्चैको न्याय चाहिँ दिन सक्नुहुने छैन र हामी रद्दी ठहरिनेछौँ। हेर्नुहोस् है, यहाँ अझै डरलाग्दो कुरा छ। तर हामी चाहिँ जस्तो भए पनि 6 देखि 13 पदमा हामी गयौँ पढ्यौँ भने परमेश्वरले आफ्नो मानिसको पुनर्स्थापना गर्नुहुनेछ। विशेष गरेर मिकाले यो समयको भविष्यवाणी गरेका छन्। अब इस्राएल चाहिँ बेबिलोनको, अब इस्राएल चाहिँ असुरको दासत्व मुनि जानेछ। मानिसहरूलाई के हुनेछ? जब कोही दासत्व मुनि बस्छ भने त्यसपछि उनीहरूलाई के हुनेछ? सतावट हुनेछ, मानिसहरूमा चिच्याहट हुनेछ, अशान्ति हुनेछ, उनीहरूका छोरा छोरी बुहारीहरू बलात्कृत हुनेछ, उनीहरूका भाइ भतिजाहरू मारिनेछन्, है, भयावह स्थिति हुनेछ, रगतको खोलो बग्नेछ भनेर मिकाले चाहिँ त्यो दर्शन देखेका छन्। समय यही हो, तिमीहरू सुध्रुनु पर्नेछ भनेर मिकाले चाहिँ इस्राएलीहरूलाई भनेका छन्। अनि त्यो भए पनि त्यही मानिसहरू सुध्रिएनन्, परमेश्वरलाई पछ्याएनन्, परमेश्वरको सट्टा उनीहरूले चाहिँ ढुङ्गाले बनेको मूर्तिहरूलाई उनीहरूले पछ्याउन थाले। सच्चा परमेश्वरलाई, जसले जुन परमेश्वरले उनीहरूलाई आफ्नै छोरालाई छोरी हुने हक र अधिकार दिनुभयो, तिनीहरूले चाहिँ परमेश्वरले के गर्नु, के अरे ती मानिसहरूले चाहिँ के गरे? परमेश्वरलाई छोडे। त्यो भएको हुनाले धेरै वर्षसम्म इस्राएलले के त अर्काको निर्वासित भएर रह्यो। तपाईँ हामी इतिहास हेऱ्यौँ भने 1948मा हो सायद, है, 1948मा लगभग 70-72 वर्ष मात्रै भयो इस्राएल देश नाम भएको, तपाईँहरूलाई थाहा होला धेरैलाई, है। परमेश्वरले दिनुभएको, परमेश्वरले बनाउनु भएको जाति, बनाउनु भएको राष्ट्र उनीहरूले 1948मा आएर मात्र, आजभन्दा 70 वर्ष पहिला आएर मात्रै उनीहरूले आफ्नो के अरे राष्ट्र पाए। त्यो बिचमा कति कष्टहरू उनीहरूले पाउनु पर्यो। परमेश्वरले त्यो हुन दिनुभयो, किनभने उनीहरू परमेश्वरसँग के भए? बागी भए। आफैले चुनेको जातिसँग उनीहरू के भए? बागी भए। तैपनि परमेश्वरले उनीहरूलाई त्यत्तिकै छोड्नु भयो। अहिले पनि हेऱ्यौँ भने इस्राएल चाहिँ अझै पनि इस्राएलमा परमेश्वरलाई के अरे पछ्याउने के अरे जनसङ्ख्या जम्मा 2 देखि 3% रहेछ हामीले हेऱ्यौँ। अझै पनि त्यहाँ परमेश्वरलाई पछ्याउने मानिसहरू बढ्न सकेका छैनन्। अझै त्यहाँ के छ? अशान्ति छ। अझै पनि के छ? झैझगडा छ। प्रत्येक वर्ष हामी हेर्छौँ अशान्ति छ, झैझगडा छ। अनि आत्मिकी रूपमा के हाम्रो मण्डलीमा पनि त्यस्तै त छैन? हामी बिचमा पनि त्यस्तै त छैन? हामी परमेश्वरलाई चिन्ने परिवारको बिचमा पनि त त्यस्तै त छैन? त्यो पाखण्डीपन हामीसँग छ कि? त्यो चाहिँ एकदमै महत्त्वपूर्ण कुरा छ। यति हुँदाहुँदै पनि परमेश्वर तपाईँ र मलाई पुनर्स्थापना गर्न चाहनुहुन्छ। हामीलाई निर्वासनमा परमेश्वर छोड्नुहुन्न। जसरी इस्राएलीहरू निर्वासित भए, दासत्व पनि बसे, परमेश्वरले तिनीहरूलाई त्यही दासत्व पनि त्यही निर्वासन पनि छोड्न चाहनु भएन। परमेश्वरले उनीहरूलाई उद्धार गर्नुभयो। ती मध्येमा नि कतिपय मानिसहरू थिए जसले परमेश्वरलाई पुकार गर्न थाले, प्रभु हामीलाई बचाउनुहोस्, हामीलाई स्वतन्त्र गर्नुहोस्, हाम्रा बन्धनहरूलाई फुकालिदिनुहोस्। मानिसहरूले पुकार गरे, परमेश्वरले सुन्नुभयो अनि परमेश्वरले फेरि के त उनीहरूलाई पुनर्स्थापना गर्नुभयो। आज तपाईँ र मलाई पनि परमेश्वर पुनर्स्थापना गर्न चाहनुहुन्छ। हाम्रा सम्बन्धहरू बिग्रेका सम्बन्धहरूद्वारा सम्बन्धहरूलाई परमेश्वर जोड्न चाहनुहुन्छ र तपाईँ र मलाई एउटा बलियो जाति परमेश्वर बनाउन चाहनुहुन्छ, बलियो राष्ट्र तपाईँ मलाई बनाउन चाहनुहुन्छ। के भनिएको छ हेर्नुहोस् त, अब म लङ्गडाहरूलाई जलपाना गर्नेछु, निर्वासितहरूलाई शोकमा परेकाहरूलाई म अब के गर्नेछु, खोजेर ल्याउनेछु र म तिनीहरूलाई के गर्नेछु, छुटकारा दिनेछु परमेश्वर भन्नुभएको छ। विराजमान गराउनेछु परमेश्वर भन्नुभएको छ। तपाईँ र म हाम्रो आत्मिक रूपमा लङ्गडा भए पनि, हामी आत्मिक रूपमा कुनै पनि ठाउँमा छैनौँ, परमेश्वरको अगाडि जान नसक्ने अवस्थामा भए पनि परमेश्वर तपाईँ र मलाई के गर्न चाहनुहुन्छ, पुनर्स्थापना गर्न चाहनुहुन्छ। तपाईँलाई मलाई फेरि रिफ्रेस गर्न चाहनुहुन्छ। त्यसको लागि तपाईँ र म तयार हुनुपर्छ। मानिसहरूले त भन्छन्, संसारले त हामीलाई भन्छ, त किन जान्छस्, केही आशा छैन तेरो, मण्डलीमा किन जान्छस्, तेरो कुनै पनि आशा छैन। मानिसहरूले त भन्छन्, यहाँ पढ्दै गयो भने तेरो कष्ट प्रसव वेदनामा परेको स्त्रीको जस्तै भएको कारणले तँलाई म छिटै छुटकारा गर्नेछु भनेर परमेश्वरले हामीलाई भन्नुभएको छ। हाम्रा कष्टहरूलाई परमेश्वर जान्नुहुन्छ है। अचम्मको कुरा, हामी प्रत्येकको रौँलाई परमेश्वरले गन्नुभएको छ। कतिवटा रौँ छ।